आजको शुभ दिन शुभ घडीमा उहाँलाई धर्माचार्यको उपाधि दिँदै माला अर्पण गरियो। सबै नेपाल र नेपाली जनता, समस्त भारत, भारतीय चारों मठ, शङ्कराचार्य, रामानन्दाचार्य, माधवाचार्य सबैको तर्फबाट म कृष्णानन्द परमहंस बाबा कालिदास उहाँलाई धर्माचार्यको उपाधिले सुशोभित गर्दैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो खुसीको क्षण, उमङ्गको क्षण, धर्मभीरु, धर्माचार्य, धर्मका पहरेदार र रक्षाधार श्रद्धेय पूज्य महाराज श्री, जसले नेपालमा अहिलेसम्म नभएको, विश्वमा अहिलेसम्म नभएको एउटा धार्मिक अनुष्ठानात्मक यज्ञ एक महिना पर्यन्त चल्ने कोटी होमलाई अत्यन्त सभ्य भव्यता र करोडौं भक्तहरूको समूह उपस्थितिमा भएको छ। र यसैगरी वरिष्ठ गायक पुरुषोत्तम न्यौपाने आदरणीय दाई, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी, यसैगरी निर्णायक सहयोगी मिना बज्राचार्य, पूज्य महाराज श्री र निर्णायकज्यूहरूको करकमलबाट तृतीय स्थान हासिल गर्न सफल समूहलाई रु 55,555 पुरस्कार राशि चेक हस्तान्तरण गर्दैछ। जोरदार ताली बजाइदिनु होला। यहाँलाई अझ यो ऊर्जा।